लोकल पोलिटिसियनहरूको खेला धेरै हुँदैछ, धेरै सधैँछौँ हामी होइन। अब नखाएको बिख त लाग्दैन, हाँसेर टार्नु सक्ने कुरा होइन यो कुरा। आजको दिनमा कामी बोर्डमा पक्कै भ्रष्टाचार र करप्सन हुनु हो भने त कहाँ हो मिडिया अगाडि आउँथ्यो? मलाई थाहा छ म करप्सन गरिरहेको छु भने चाहिँ त साथीभाइलाई त म त करप्सनको मैले कमाएको पैसा त अलिअलि दिन्थ्यो होला नि त, चुपचाप बस्थ्यो होला त, होइन र? आज तपाईँको अगाडि साथीभाइले बोल्दैछ भनेदेखिलाई पोजिसन खालि भन्दैछ या चेयरम्यान र भाइस चेयरम्यानले राजीनामा दिनु, खालि भन्दैछ राम्रो काम गरेन। अरे बा, तपाईँ पनि मेम्बर हो त, तपाईँले किन नराम्रो काम राम्रो काम गर्दैन?
होइन, तपाईँको कमिटीभित्र
होइन, तपाईँले पैसा चाहिँ कसलाई दिएर चुपचाप बस्नुहुन्छ भन्नुभएको?
चुपचापको कुरा त यहाँ त चुपचाप
होइन, कसलाई चुपचाप बस्नुहुन्छ भन्नुभएको अहिले भन्नु
होइन। यहाँ उहाँले मलाई प्रश्न गर्नुभयो नि त छेउमा, उहाँले मलाई
होइन, तपाईँहरूको
होइन।
प्रश्न गर्नुभयो, सुन्नुहोस्, उहाँले मलाई प्रश्न गर्नुभयो तपाईँले के बेनिफिसियरिजलाई के अरे बेनिफिसियरीको क्षेत्र त्यहाँको त्यो कोअर्डिनेटर जो पनि होस्, कन्भेनर कोअर्डिनेटर जो पनि, के त्यसलाई लेबर पेमेन्ट तपाईँले 45,000 रुपियाँ दिएर चाहिँ तपाईँ चुपचाप बस्नुहुन्छ भने चाहिँ उहाँको क्वेसन। अन्त मैले चुपचाप बस्दिनँ, म चाहिँ दिएर पनि घर हेर्नु जान्छु भनेको नि।
तपाईँ हेर्न जानुहुन्छ भने
भयो भोलि आइती लोहारलाई सोध्नुहोस्, अनिता लोहारको घरमा योपालि तपाईँले जानुहोस्, अनिता लोहारको घर हामीले भोलि कन्स्ट्रक्सन गरेन भने हामीलाई भन्नुहोस्।
त्यो त त्यो केटिभीले लगाएको होइन नि, त्यो त तपाईँहरूकै बेनिफिसियरीले लगाएको हो।
होइन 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 बाबा, मैले त्यो कुरा मैले बुझ्छु, केटिभीले लगाएको फेरि पनि हजुर हजुर फेरि पनि भन्दाखेरि अन्त not only मैले केटिभीलाई मात्रै भनेको होइन, सबैतिर चाहिँ आज पेपरतिर हेर्दाखेरि पनि के हुन्छ भने फेरि पनि धाँधली भन्नु चाहिँ धाँधली मतलब करप्सन हो नि त।
फेरि पनि भन्दा त्यो दोस्रोचोटि हो, योभन्दा अगाडि पनि भएको हो कुरा।
तर तपाईँहरूलाई मैले अब म भन्दैछु है, तपाईँहरूलाई के लाग्छ यो कुरा घोटाला जस्तो लाग्छ? घोटाला त यो चिज हुन्छ, काले कामीको घरमा जाँदाखेरि काले कामीको घर पनि थाहा छैन, मेरो डकुमेन्ट्स गएको पनि थाहा छैन, काले कामीको घर पनि छैन, अन्तुम छैन, चिन्तो, त्यसलाई पो घोटाला भन्छ त। घोटाला त यो होइन, काले कामीको घर पास भएको तर गोरे कामीले उनीहरूको समाज मिलेर गाउँको अल्लो घर पल्लो घर मलामी मिलेर चाहिँ उनीहरूले बात गरेर चाहिँ यसलाई होइन यसलाई घर बनाइदिनुपर्छ भन्दा उनीहरूको डिसिजनमा बनेको कुरामा त यो त अन्डरस्ट्यान्डिङ। हिजोको साथीभाइहरूले उनीहरू, म मान्छु उनीहरू बोर्ड मेम्बर हो, यो पनि तपाईँहरूलाई भने उनीहरू वरिष्ठ वरिष्ठ मान्छेहरू हुनुहुँदो रहेछ, हरेक कामीको दुःख सुख बुझ्ने दाजुभाइहरू हुनुहुँदो रहेछ। तर हेर्नुहोस्, सानो कुरालाई किन मिडिया अगाडि ल्याउँदैछ? यो त अन्डरस्ट्यान्डिङ हो। हेर्नुहोस्, एउटा कामीको उनीहरू नेतृत्व भइसकेपछि यो अफिस छ, उनीहरूले पहिला सुरु त यहाँ अफिसमा आएर कुनै रेजुलेसन हामीलाई दिएको छ? उनीहरूले कुनै हामीमाथि इन्भेस्टिगेसन गरेको छ यो कुरामा? उनीहरूले मलाई दिएको छ भने भन्नुहोस्। भाइस चेयरम्यानलाई पनि हामीले चिठी पठाएको थियो, कुनै उसको एक्सन कुनै रियाक्सन नहुँदा मात्रै हामीले जिएमकोमा दिएर मिडियामा आज बेनिफिसियरीले उभिएर हामीले भन्नु कर लाग्यो भन्ने उनीहरूले भन्नुपर्छ। उनीहरूले त खोज्दै हिँड्दैछ हजुर हो, हामीमा टाउको दुखाइ छ, हाम्रो कसरी फन्ड यो पैसा कहाँ हालौँ, नयाँ प्रोजेक्ट्सहरू के ल्याउँ। मुख्यमन्त्री, माननीय मुख्यमन्त्री कालिम्पोङ आउनु हुँदैछ योपालिको मेमा, त्यति बेला हामीले कसरी मान्छे जोगाड गर्नुपर्छ, म्याडमको प्रोग्राम हामीले कसरी सक्सेस बनाउनुपर्छ, हाम्रो बोर्डबाट म्याडमलाई के के प्लान्स एन्ड प्रोजेक्टहरू दिनुपर्छ। काम चलिरहेछ, पाहाडभरि काम चल्दैछ, तराई डुवर्सभरि काम चल्दैछ, पहिलाको जस्तो गल्तीहरू दोहोरिन्छ कि भनेर त्यो पनि सोच लिएर अगाडि बढ्दैछौँ हामी। एक एकवटा बेनिफिसियरिजको घरमा आज हामी जाँदै हामीले आफै स्वयं योपालिदेखि काम हेर्दैछौँ। तर उनीहरूको चाहिँ फुर्सद छ नि त, पुरा फुर्सद छ, काम छैन। अन्त हिँड्दै जाँदा त ठुलो काम गरिसकेपछि एउटा काँटी मिस छुट हुनसक्छ, एउटा कब्जा छुट हुनसक्छ। अब यिनीहरू चाहिँ काँटीको कब्जा पनि फेरि मिडिया अगाडि ल्याउँदैछ। यो चाहिँ कम्युनिटी बदनाम हुँदैछ।
एउटा कुरा
तपाईँहरूले उनीहरूलाई यो पनि प्रश्न गर्नुहोस्, अगर उहाँहरूले भोलिको दिनमा बोर्ड चलायो भने कुन चाहिँ आधारमा चलाउँछ बोर्ड, त्यो सोच्नुहोस् त।
तपाईँले
बोर्डको काम म देखाइदिँदैछु, एउटा बेनिफिसियरीमाथि चेयरम्यान भाइस चेयरम्यान लाग्नु सक्दैन हो। चेयरम्यान आज बाउ हो, आज भाइस चेयरम्यान, आज भाइस चेयरम्यान घरको बोर्डको आमा हो भनेर सबले भन्छ भने त हुन्छ, तर कम्युनिटीमा थुमथुममा हामीले पनि त मान्छे राख्नु पर्यो। यहाँ हेर्नुहोस्, म आज घर अगाडि कम्प्युटरको टेबलमाथि, कम्प्युटर अगाडि भएको टेबलमा चौकीमा बसेर भने भोलि त म्यान्डेट चाहिन्छ त, म्यान्डेट त म निकाल्नु पऱ्यो नि त। त्यो हिसाबले पनि उनीहरूलाई हामीले यसरी पेमेन्ट गरेको छौँ। यो त तपाईँहरूले कतिवटा खिच्नु पनि सक्नुहुन्छ। यहाँ हेर्नुहोस्, मेरोबाट पैसा लगेको यसरी अग्रिमेन्ट हुन्छ
यो चाहिँ कसले पैसा लगायो? रिताले कोही के नास्ताले अनिताले लगाएको हो।
होइन। रिता होइन, त्यहाँको जो चाहिँ जिम्मा ल्याउने, जो चाहिँ रिताको घर ल्याउने पनि रिता आफै घर माग्नु आएको होइन नि। एउटा कुरा चाहिँ यो पनि छ तपाईँहरूलाई, यो स्पेसल म भन्नुपर्छ, स्पेसिफिक तपाईँहरूले यो कुरा जान्नु पनि पर्छ। कुनै बेनिफिसियरिज आजसम्म कोही जग्गातिर कामी बोर्ड भएर कामी बोर्डबाट घर पाउँछ भन्ने कुनै मान्छेलाई थाहा छैन। फेरि यहाँनिर चाहिँ उनीहरूले नेता बनाएर पठाउँछ कसैलाई, गाउँको यसो मिटिङ राखेर कामी बोर्डबाट रेजुलेसन बनाएर यतिवटा घर गरिदिनुहोस् न भनेर जो मान्छेले आउँछ आज त्यो मान्छेलाई हामीले ब्याकग्राउन्ड खोज्छौँ, त्यो मान्छे राम्रो छ भने उसको हातमा हामी
होइन, अहिले जुन रिताले 14,000 मात्रै पायो भन्ने कुरा छ नि, यो चाहिँ सत्य हो कि होइन त्यो कुरा चाहिँ भनिदिनुहोस् न।
हजुर। त्यो त खोइ आजसम्म मेरोमा त आएको छैन। मेरो अफिसमा कुनै पनि रिताले इन रिटर्न कम्प्लेन 14,000 पाएँ भनेर दिएको छैन।
यहाँ हेर्नुहोस्, आज त यहाँनिर के भन्नु, सानो कुरा भमराले टोक्यो भन्दाखेरि चाहिँ त्यहाँ पुग्दाखेरि साँपले टोक्यो भन्नेमा पुग्दैछ।
भनेपछि तपाईँहरू चाहिँ जो त्यहाँको कुनै एउटा नेता छ, प्रतिनिधि छ, त्यो प्रतिनिधिलाई सुम्पेपछि तपाईँहरू चाहिँ मौन बस्नुहुन्छ, ढुक्क बस्नुहुन्छ, तपाईँहरूको दायित्व त्यतिमै सकिन्छ।
कुरा प्रतिनिधि छ उहाँ, होइन ढुक्क बस्दैन, ढुक्क बस्दैन। हेर्नु, जो प्रतिनिधिलाई हामीले
र अहिले उहाँहरूले जुन गल्ती गर्यो होइन, त्यसको तपाईँलाई श्रेय त तपाईँहरूकोमा जान्छ, फेरि गल्ती तपाईँहरूको टाउकोमा आइरहेको छ, इलिगेसन तपाईँहरूलाई आइरहेछ।
हजुर हजुर
अनि अहिले फेरि तपाईँ भन्नुहुन्छ मौन बस्छु दिइसकेर होइन हामी
मतलब
होइन, मौन बस्छु भनेको छुइनँ नि, मौन बस्छु भने तपाईँले मलाई प्रश्न गर्नुहुँदैछ, तपाईँले यो पैसा के तपाईँमाथि एउटा कुनै कोअर्डिनेटर दिएर चाहिँ तपाईँ चुपचाप बस्नुहुन्छ भन्नु त, चुपचाप बस्दैन नि, चुपचापले म फिता लिली घुम्छु, फिता लिली। हेर्नुहोस्, मैले तपाईँलाई भन्छ 500 घरको एक एकवटा घर म घुम्दैछु आज पनि, सबैलाई थाहा भएको कुरा होला। ब्लक ब्लक गरेर कोही पूर्व, कोही पश्चिम, कोही उत्तर, कोही दक्षिण, कति कति किलोमिटर टाढो छ। एउटा घरको लागि पनि दिनभरि मेरो लाग्छ नाप्नु ओर्नु, त्यो घर हेर्नु। तर हेर्नुहोस्, बेनिफिसियरी पनि कन्सियस हुनुपर्छ। जब मिडियामा उसलाई बोल्नु मुख लाग्दैछ, जब कुनै पनि कम्प्लेन गर्नु जाँदैछ, त्यो बेनिफिसियरी कालिम्पोङसम्म आउनु सक्दैछ भनेदेखिलाई तपाईँको यहाँ आउनु किन सक्दैन अफिसमा? उसले इन रिटर्न कम्प्लेन तपाईँहरूले भन्नु सक्नु, तपाईँलाई त यी हिजो बेनिफिसियरीले भाइस चेयरम्यानलाई कम्प्लेन लेखेको मेरोमा यो पनि छ, भाइस चेयरम्यानले रिसिभ गरेको मेरोमा कपी पनि छ भनेर चाहिँ उसले मलाई बतायो भने यसको तपाईँहरूलाई मैले प्रतिक्रिया, यसको मैले के भन्नु सक्छु त?
अनि
अब मलाई थाहा छैन अब कुन चाहिँ कुनामा कुन चाहिँ कामीको एउटा च्यादो हावाले उडाएर लगिदियो अरे, अब त्यो पनि मेरै टाउको दुखाइ। मिटिङलाई पछाडिबाट आएर अफिसमा सोद्धाखेरि त्यो 1 लाख रुपियाँले पनि बेनिफिसियरीलाई डल्डलै पैसा लगेर घर बनाइदिएन, दायित्व कसले लिन्छ भन्ने कुराहरू पनि आयो।
होइन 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 एक्चुअली भन्ने कुरा चाहिँ जुन त्यो फोटो
बुझ्नुभयो? बोर्डको तपाईँको आन्सर म दिँदैछु। तपाईँले भन्नुभएको थियो यो प्रक्रिया, यो डाइभर्ट गर्ने प्रक्रिया चाहिँ बोर्डमा छ। हेर्नु, बोर्डमा त कानुन त कामीले बनाउँछ नि, कानुन बनाउनु त हामी छौँ नि त। ग्याजेटमा छ, ग्याजेटमा त के के छ त्यसको, ग्याजेटमा त यो पनि छैन बेनिफिसियरीको अकाउन्टमा पैसा हालिदिनु बेनिफिसियरीले पाउनै पर्छ भन्ने कुनै ग्याजेटमा छैन। ग्याजेटमा त घर आएको पैसा त आफ्नो कल्चरल डेभलपमेन्टको लागि पनि चलाउनु भनेर लेखेको छ, आफ्नो संस्कृति बचाउनु भनेर पनि लेखेको छ, ग्याजेटमा छ नि त्यो त। तर आज एउटा मैले सेङ्सन गरिदिएको घर, आज काले कामीको घर चाहिँ मैले सेङ्सन गरिदिएँ, तर गोरे कामी रुँदैछ, झर्नै आँटेको छ भने त त्यो त म त हेर्नु सक्दिनँ नि त। अन्डरस्ट्यान्डिङमा त मैले दिनु सक्छु होला नि त।
होइन, तपाईँहरूको जुन पहिला इन्भेस्टिगेसन हुन्छ नि घर पाउनुभन्दा अगाडि जसको आवेदनहरू आउँछ त्यसमा तपाईँहरूले इन्भेस्टिगेसन नगरिकन घर पास गर्नुहुन्छ
हजुर हजुर हजुर, इन्भेस्टिगेसन यस्तो हुन्छ हजुर, हेर्नुहोस्, स्पेसल म भन्दैछु तपाईँहरूलाई यो कुरा चाहिँ इन्भेस्टिगेसन चाहिँ हामीले, म कतिवटा जग्गामा पुग्छु, कतिवटा जग्गामा पुग्नु सक्दैन। म सिधै भन्छु यहाँनिर 10वटा कुरा गरेर यो कुरा छैन। इन्भेस्टिगेसन भनेर 5-6वटा घर आउँछ, त्यो 5-6वटा घरको मान्छेलाई घर घर जानु त हामी कतिवटा जग्गामा जानु सक्दिनँ पनि। कतिवटा त हाम्रो कमिटी गठन गरिदिएको छु नि त, डाइरेक्ट गएर म भाइस चेयरम्यान जाला, म त्यो जग्गामा एलएसको घर बनाइदिन्छु, डिजर्भिङ क्यान्डिडेट छ, थाहा छ कामीमा 100%, 100मा 90% डिजर्भिङ क्यान्डिडेटहरू छ नि।
होइन? जसरी अहिले उहाँहरू जो बोर्ड मेम्बर पनि होइन रहेछ, एउटा कमिटीको एउटा कुनै एउटा सभापतिहरू रहेछ, उनीहरूले काम गरे अनुसार फेरि यसरी काम बिग्रिँदाखेरि तपाईँहरूमाथि इलिगेसन आउँछ, चेयरम्यान र भाइस चेयरम्यानको दायित्व हुन्छ भनेर तपाईँहरूमाथि इलिगेसन आउँछ होइन?
हजुर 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 हजुर, यसमा भनाइ चाहिँ मेरो पनि, मैले पनि ब्लक अल ब्लकको कोअर्डिनेटर्सको मिटिङ मैले चाँडै राख्दैछु।
र यसमा तपाईँहरूको भनाइ के छ भन्नु न त?
जिटिएको 8वटा ब्लक अनि तराई डुवर्सलाई लिएर नै सबैसँग म मिटिङ बस्दैछु। कुनै पनि तपाईँहरूले अथवा कुनै पनि डाइभर्जन गर्नु छ अथवा केही छ भने तपाईँहरूले सोझा हामीलाई एउटा लेटर दिएर मेम्बर सेक्रेटरी, चेयरम्यान, भाइस चेयरम्यानको अनुमति लिएर गरिदिने भन्ने चाहिँ मेरो साथीभाइहरूलाई सबैलाई मैले योपालिदेखि सुझाउ दिएको छु। किनभने
बबिता दियालीले म अनभिज्ञ थिएँ भनेर अनि यसरी आज अगाडि आएर ऊ आफैले डिएमलाई एउटा चिठी लेखेर बुझाउँदैछ नि, अन्डरस्ट्यान्डिङ भएको थियो भनेदेखि किन आज चाहिँ ऊ अघि आउँदैछ?
नदिनु पर्ने
हेर्नुहोस्, एउटा कुरा म भन्छु तपाईँहरूलाई, यहाँ खेला छ, ठुलो खेला छ। बबिता दियालीसँग यहाँनिर उनीहरूसँग बिचरा अडियो क्लिप छैन रहेछ, उनीहरूले कुनै इन रिटर्न केही पनि छैन रहेछ। आज उनीहरूले आफ्नो गल्ती एक्सेप्ट गर्यो, मैले त पास गरिदिएको घर हो, उनीहरूले गएर तल्लो जग्गामा स्तरमा शाखामा पुगेपछि डाइभर्ट भएको घर छ। आज हामीमाथि एलिगेसन आउँछ भने म यो एलिगेसनलाई एक्सेप्ट गर्नु तयार छु। तर म यहाँबाट भनेको होइन, भोलिको दिनमा अनिता लोहारले यस्तो त पहिला पनि भएको थियो नि हाम्रो केसेसहरू, तपाईँहरूलाई थाहा छ। उनीहरूले एउटा क्लिप गर्छ, हामी जाँदाखेरि अर्को क्लिप गर्छ, त्यो क्लिपहरू त मेरोमा पुरा छ। अब भोलिको दिनमा अनिता लोहारको घर बनेपछि IT लोहारको नाममा योपालि पास भएको छ, भोलि हामी अनिता लोहारको घर बनाउँछौँ, त्यति बेला अनिता लोहारले स्टेटमेन्ट के दिन्छ? त्यति बेला साथीहरूले सम्झिन्छ होला, म्याडम तपाईँको घर चाहिँ हामीले गर्दा मात्रै पाएको, तपाईँको घर कुनै कामी बोर्डमा यस्तो छैन, एउटा निकालिदिनुहोस् म पो भन्छु त तपाईँहरूलाई। एउटा घर डाइभर्जनको कुरा अलग्गै हो, त्यसलाई डाइभर्जनलाई करप्सन भन्दैन, तर सुडो करप्सन चाहिँ निकाल्नु पऱ्यो नि त उहाँहरूले। भन्दैछु त घरि 3 करोडको आलो एलिगेसन लाउँछ, सक्थ्यो म पनि 6 करोडको मानहानीको मुद्दा लाउने उसलाई, तर कम्युनिटीको अनुहार हेरेर, दुई चारजनाको अनुहार होइन, कम्युनिटीको अनुहार अब चाहिँ साथीभाइले हत काटेको जस्तो लाग्दैछ। हाम्रोमा पनि कतिवटा के छ त्यो पनि मिडिया अगाडि ल्याउनु अगाडि आएछ भने चाहिँ उहाँहरूलाई धेरै अप्ठ्यारो पर्नु जान्छ कतिवटा पर्सनल कुरातिर पनि।
जुन
आरोप त जहिले तहिले आरोपै आरोप मात्रै छ कामी बोर्डमा त। अब हामीलाई भन्नु पनि स्पष्टीकरण दिनु पनि कतिवटा कुरा त लाज लाग्ने पो जस्तो भइसक्यो। आजभन्दा 1-1.5 महिना अगाडि पनि तपाईँहरूलाई विदित भएको कुरा हो, 3 करोडको आरोप लागेको थियो, घटेर 50 लाख फेरि 85 लाखमा टुङ्ग्यो कुरा। अब हिजो मात्रै हामीले चाल पाउँदैछु बबिता दियालीको घर हामीले घोटाला गर्यो भन्ने विषयमा। अब उनीहरू जो चाहिँ साथीभाइले दिए उनीहरूको चाहिँ कुनै अब उयो नै छैन, मतलब के भन्नु अब यो यिनीहरू कन्ट्रोलै छैन साथीभाइको। किन भन्दाखेरि बबिता दियालीको हामीले पनि हेऱ्यौँ, लिस्टमा छ, यो एक्सेप्ट गर्यो हामीले, किनभने मैले सिग्नेचर गरेर सेङ्सन गरेको घर हो बबिता दियालीको। यहाँबाट जब हामीले खरसाङ ब्लकको जुन चाहिँ हाम्रो सङ्गठनहरू छ जग्गा जग्गामा, किन सङ्गठन त राख्नुपर्छ मैले, र उनीहरूले यहाँबाट चाहिँ लिस्ट उता पठाउँदाखेरि चाहिँ उनीहरूको समाजले मलाई पनि सायद मेरो चिठी आएको छ होला, उनीहरूको समाज राखेर नै बबिता दियाली भन्दा निधि चाहिँ को एकजना आइती लोहार भनेर चाहिँ, जसमा कि उसको चाहिँ ह्यान्डिक्याप रहेछ, 4-5जना 2-3जना छोरा चाहिँ ह्यान्डिक्याप भएको, ह्यान्डिक्यापको सर्टिफिकेटहरू पनि सायद मलाई यहाँनिर कता बुझाएको छ उनीहरूले अघि, उनीहरूलाई डाइभर्ट गर्दै भन्ने कुरा हिजो मात्रै मैले बिहान पनि सुनेँ। अन्त यो त हेर्नुहोस् सानो कुरा हो, यस्तो ठुलो त के छ, किनभने योपालि उनीहरूले फेरि योपालिको लिस्टमा आइती लोहारको घर पनि हालेको छ। आइती लोहारको उनीहरूको अन्डरस्ट्यान्डिङमा एउटा कम्युनिटी अन्डरस्ट्यान्डिङ, एउटा गाउँ बस्तीमा एउटा कामी परिवारले उनीहरूले अन्डरस्ट्यान्डिङ गरेर एउटा ठुल्ठुलो मान्छे बसेर गाउँको एउटा समाज बसेर नै अहिले त अनिताको लोहारको घर राम्रै छ, आइती लोहारलाई दिउँ न भनेर आइतीलाई दिएको, आइतीको घर भोलि अनिताकोमै जानेछ। यसमा कुनै ठुलो कुरा हो जस्तो चाहिँ मलाई लाग्दैन।
कता न कता युटिलाइजेसन सर्टिफिकेट बुझाउँदाखेरि उसलाई अर्काको घर अगाडि लगेर जुन फोटो खिचाएको छ नि, कता न कता गैर कानुनी ढङ्गमा यो काम भएको छ।
हेर्नुहोस्, होइन हेर्नुहोस्, यसो छ, युटिलाइजेसन सर्टिफिकेट भन्छ, कुन चाहिँ युटिलाइजेसन सर्टिफिकेट चाहिँ कहाँ बुझायो त्यो प्रमाण दिनुहोस् न।
उनीहरूले पनि
मैले देख्दै थिएँ फोटो खिचायो, घर अगाडि यसरी फोटो खिचायो, मेरोमा छ, मेरो फाइलमा म तपाईँलाई देखाइन्छु त्यो अनिता लोहारको घर यहाँ छ।
होइन, अहिले उहाँहरूले पनि एक्सेप्ट गरिसक्नु भएको छ यो कुरोलाई, हामीले फोटो खिचाएको हो होइन, यो कता न कता गैर कानुनी काम त हो भनेर उहाँहरूले
कुन? हजुर हजुर, यो यहाँ हेर्नुहोस्, फोटो त आज सलमान खानले पनि खिच्छ नि डाँडामा गएर, म पनि खिच्छु नि।
तपाईँहरूको व्यक्तिले होइन
फोटो भन्ने कुरा यस्तो नि, घर अगाडि गएर उनीहरूले फोटो खिचाइदिएछ, तर फोटोको पछाडि उद्देश्य के छ हेर्नुहोस् न, के भन्दैछ उनीहरूले।
होइन त्यो उद्देश्य भने उहाँहरूले अर्का मान्छेलाई घर दिएको छौँ हामीले भनेर।
हजुर, मैले पनि भन्दैछु त, आइतीको घर आज अनिताको घर आइतीलाई दिएछ, त्यसमा ठुलो कानुनी गैर कानुनी काम चाहिँ के गरेको रहेछ?
त्यसरी गर्ने होइन, त्यस होइन, यस्तो प्रक्रिया के बोर्डमा छ?
प्रक्रिया त यस्तो होइन, बोर्डमा धेरैवटा प्रक्रिया छ तपाईँको। हेर्नुहोस्, यहाँ हेर्नुहोस्, प्रक्रिया नहुने हो भने मैले अस्ति पनि एसडिओ साहबसँग पनि मैले कतिवटा कुरा गरेँ, सर योपालिदेखि हामीले डाइरेक्ट बेनिफिसियरी बोलाएर चाहिँ डाइरेक्ट चेक दिने मैले भनेको।
यो प्रक्रिया छ, यो प्रक्रिया।
मेरो बोर्डमाथि पहिला मेरो बोर्डको साथीभाइ दाजुभाइ चेयरम्यान साहबहरूलाई पनि मैले मेम्बर सेक्रेटरीको मिटिङमा पनि मैले उठेर भनेको, योपालि बेनिफिसियरीलाई काले बेनिफिसियरी होस् कि गोरे बेनिफिसियरी होस् बोलाएर ठुलो एउटा फेलिसिटेसन प्रोग्राम गराएर डिएम साहबलाई नै चिफ गेस्ट राखेर एसडिओ साहबलाई नै गेस्ट अफ अनर।